प्रदेश विशेषमा आज हामीसँग हुनेछन् लुम्बिनी प्रदेश सरकार विरुद्ध 100 उजुरी, संविधान मिचेर ऐन निर्माणदेखि अनियमितताका आरोप। दसैंका सामान झिकाइएका 1000 कन्टेनर खासामा रोकिए, आयातमा लगाइएको सीमा हटाउन नेपालको माग। एकीकृत नमुना बस्तीमा सर्न भूकम्पपीडितको अनिच्छा, थाकथलो छाडी रोजीरोटीको चिन्ता। कर्णालीको केन्द्र सुर्खेतमा चाडपर्वको मौका छोपेर मनपरी मूल्यवृद्धि, नियमनकारी निकाय मौन। नमस्कार, म श्रद्धा आर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक हामीसँग सल्यानका दुर्गम भेगमा प्रहरी पुग्न नसक्दा बढ्दो असुरक्षा बारेको सामग्री रहनेछ। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सरकारी नीति र निर्णय नागरिकबाट छानिएका जनप्रतिनिधिले नागरिककै हितका लागि गर्नुपर्ने हो, तर सरकारी काममा स्वार्थ बाजिँदा त्यसले नागरिक हित र विद्यमान संविधानको उल्लङ्घन भएको छ। नीति र नियम उल्लङ्घन विरुद्ध लुम्बिनी प्रदेश सरकारलाई नागरिकको उजुरी पर्ने क्रम बढेको छ।
लुम्बिनी प्रदेश सरकारले स्थानीय तहका पदाधिकारीहरूका लागि मासिक पारिश्रमिक दिने ऐन बनायो। संविधानसँग बाजिएको ऐन भन्दै त्यस विरुद्ध सर्वोच्चमा रिट निवेदन पर्यो र ऐन खारेज भयो। प्रदेशका 109 स्थानीय तहमध्ये 80 वटाले नदीजन्य पदार्थको बिक्री गर्छन्। तिनमा संघीय, प्रदेश र स्थानीय तहको स्वार्थ बाजिएको तर नागरिक हित र वातावरणीय पक्ष एवं स्थानीयको अधिकार सुनिश्चित नभएको भन्दै नदीजन्य पदार्थको व्यवस्थापन सम्बन्धी लुम्बिनी प्रदेश सरकारले बनाएको ऐन र प्रक्रिया विरुद्ध अदालतमा 2 दर्जन बढी रिट निवेदन परेका छन्। लुम्बिनी प्रदेश सरकारलाई विपक्षी बनाएर अहिलेसम्म करिब 100 रिट निवेदन परेका छन्। प्रदेश सरकारका निर्णय, योजना, तालिम र कार्यक्रम व्यवस्थापन सम्बन्धी उजुरी पर्ने क्रम धेरै छ। प्रदेशका मन्त्रालय तथा प्रदेश सभाका गाडी खरिद, उपकरण खरिद, मर्मत सम्भार निर्माण लगायतमा लापरवाही लगायतकामा पनि रिट परेको छ।
शिक्षा ऐन नियमावलीको विषयमा परेका देखिन्छन् सुरु सुरु तहका रिटहरू। अनि अरू रिटहरू भनेको फेरि धेरैजसो यो सार्वजनिक सरोकारका विषयहरू अन्तर्गत पब्लिक इन्ट्रेस्ट लिटिगेसन जुन सार्वजनिक सरोकारका विषयमा मुद्दा दिने चलन छ।
राजनीति अस्थिर बन्दै जाँदा नेकपा र जसपा विभाजनपछि सांसदको दल रोजाई उनीहरूको निलम्बन, सभामुखको तजबिजी निर्णय, सरकार बनाउन र गिराउन गरेका क्रियाकलाप लगायतका बारेमा समेत रिट निवेदन परेका छन्।
राजनीतिक घटनाक्रमले पनि मुद्दाहरू बढ्ने रहेछ। अहिले तत्कालै पनि पछिल्ला यो प्रतिवेदनसँग सामेल नभएका तर विगत 2 महिनाको बिचमा पनि झन्डै 20-25वटा मुद्दाहरू चाहिँ दर्ता भइसकेको अवस्था छ।
सरकारले ऐन निर्माणदेखि नीति योजना कार्यान्वयनमा नागरिकको साटो स्वार्थलाई केन्द्रमा राख्दा नागरिकले लुम्बिनी प्रदेशसँगै तीन तहकै सरकारका विरुद्ध रिट निवेदन दिने क्रम बढाएका छन्।
स्थानीय तह, सङ्घीय के अरे प्रदेश सरकार र सङ्घीय सरकारका मातहतका निकायहरूले नागरिक अधिकारको हनन हुने ढङ्गबाट चाहिँ कार्य गरेको अथवा चाहिँ संविधानले निर्दिष्ट गरेको बाटो, कानुनले निर्दिष्ट गरेको बाटोभन्दा बाहिर गएर चाहिँ काम गरेको कारणबाट रिट निवेदनहरू परे भन्ने अर्थमा चाहिँ हामीले बुझ्नु पर्यो।
संविधानले तीन तहकै सरकारका बीचमा आपसी समन्वय, सहकार्य र सहकारिताको सम्बन्ध रहने उल्लेख गरेको छ। तर एकले अर्काको अधिकार मिचेर ऐन नियम कार्यक्रम बनाउने र आफू खुसी निर्णय गर्दा नागरिकका अधिकार खोसिएका छन्। यसलाई कम गर्न सके सरकार विरुद्ध पर्ने रिट निवेदन कम हुनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
आयातमा लगाइएको सीमाका कारण यो वर्ष पनि दसैंका सामान झिकाइएका हजारभन्दा बढी कन्टेनर तातोपानीतर्फको खासामा रोकिएका छन्। चिनिया पक्षले अहिले दैनिक 8 देखि 13वटा कन्टेनर मात्र पठाउने गरेको व्यवसायीहरू बताउँछन्।
सीमित कन्टेनरबाट हुने आयातका कारण दशैंको सामान काठमाडौँ भित्रिन महिनौ लाग्ने व्यवसायीको भनाइ छ। सिजन अनुसार आयातित सामान समयमै भित्र्याउन नसक्दा बिक्री गर्न कठिन हुने व्यवसायीको गुनासो छ।
कम्तीमा 20वटा कन्टेनर यहाँबाट पारिपट्टि खाली, पारिपट्टि भरेको कन्टेनर 20वटा पठाइदियो भने हाम्रो अलिकति सहज हुन्छ।
चीनले कोरोना भाइरसको संक्रमणको मुख्य कारण देखाएर सीमानाकाबाट नेपाल आयात हुने कन्टेनरको संख्या घटाउँदै आएको हो। चिनिया अधिकारीले सीमापारी आइपुगेको सामान खटाई खटाई पठाउँदा यसको नराम्रो असर नेपाली व्यापारीलाई परेको छ।
चीनले नाकामा मालसामान ल्याउने बाटो खोले पनि पर्याप्त सामान आयात गर्न दिएको छैन।
खासाको त्यो जाङमुमा पनि बसिरहेको अवस्था छ, पारिपट्टि लिपिङ पारी पनि आएर बसिरहेको अवस्था छ। त्यसले गर्दामा व्यापारीहरू करोडौँ करोडौँ रुपियाँ चाहिँ अरबौँ रुपियाँ उहाँहरू फस्ने अवस्थामा छ।
कोरोना भाइरसको संक्रमण र नेपालतर्फको जीर्ण बाटोका कारण चीनले एकै पटक धेरै सामान पठाउन नमानेको तातोपानी भन्सार अधिकारीको बुझाइ छ। दैनिक 20 देखि 30 कन्टेनर सामान पठाउन चिनिया अधिकारीलाई पत्र पठाएको तातोपानी भन्सार कार्यालयले जनाएको छ।
हाई लेभलमा कुरा गर्छौँ र चाहिँ गाडी सङ्ख्या बढाउँछौँ भनेर उहाँ उताबाट जवाफ आएको छ।
चिनिया अधिकारीले नेपाली व्यापारीको सामान सीमित संख्यामा पठाइदिँदा तातोपानी भन्सारको राजस्वमा समेत कमी आएको छ। छोटो दूरीमा चीनसँग जोडिएको तातोपानी नाकाबाट प्रशस्त सामान नेपाल आउन नदिने समस्या समाधानका लागि सरकारसँग व्यापारीले माग गरेका छन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, तातोपानी, सिन्धुपाल्चोक।
प्रदेश विशेष, presented by Asian Paints.
भूकम्पले पुरानै थाकथलोमा बस्न अयोग्य भएपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पहिलो पटक एकीकृत नमुना बस्तीको अवधारणा ल्याएको छ। बस्ती स्थानान्तरण गरेर दोलखा र धादिङमा चिटिक्क परेका एकीकृत नमुना बस्ती पनि बने। भूकम्प पीडितहरू आफ्नो पुरानो थाकथलो छाडेर नमुना बस्तीमा सरेर बस्दै मान्दैनन्, जसका कारण पहाडमा बनेका एकीकृत नमुना बस्तीमा गरेको लगानी बालुवाको पानी बनेको छ।
2072 सालको भूकम्पले बस्न अयोग्य दोलखाको बोसिम्पा र धादिङको लापाकाको नेवारे र कपुरका स्थानीयलाई स्थानान्तरण गरियो। दोलखाका 55 परिवार र धादिङका 52 परिवारका लागि चिटिक्क परेका दुईवटा एकीकृत बस्ती बने, तर ती बस्तीमा भूकम्प पीडित थातथलो छोडेर आउन मानेका छैनन्। खेतीपाती गर्ने ठाउँको अभाव र रोजगारी नभएका कारण पुरानो आफ्नै ठाउँमा फर्किन थालेपछि धादिङ ज्वालामुखीको ढोलामा बनेका चिटिक्क परेका 52 परिवारको नमुना बस्ती रित्तो छ। दोलखाको पानी पोखरीमा बनेका 55 घरको नमुना बस्तीमा हाल 8 परिवार मात्रै बस्न थालेका छन्।
सोझो छन्, यी सबै थामी दाजुभाइ छन्, त्यसमा दलित छन् 3 घर, यी सबै सोझा छन्। अनि सोझाले यिनीहरूले न त ऋण लिन सक्छन्, न त ऋण दिन सक्छन्, न उद्योग गर्न सक्छन्। यसलाई केही आइडिया दिएर चाहिँ हामीले त्यसलाई टिकाउने गर्नुपर्छ।
वस्तु पाल्नु उतै छ, बाख्रा उतै छ, कुखुरा उतै छ, खेती उतै छ, सबै कुराको सरल उतै नै छ। अनि त्यो भएर चाहिँ अलिक गाह्रो भएको होला यिनीहरूलाई यहाँ बस्नु।
सरकारले दोलखाको पानी पोखरीमा निर्माण गरेको एकीकृत नमुना बस्तीमा 4 करोड 80 लाख खर्च गरिसकेको छ। धादिङको नमुना बस्तीमा पनि 3 करोड भन्दा बढी लगानी भइसकेको छ। नमुना बस्तीमा सडक, विद्युत, खानेपानी, बाल उद्यान लगायतका पूर्वाधार बनेका छन्। नजिकै विद्यालय र स्वास्थ्य चौकी समेत छ। तर रोजगारी र खेतीपातीकै लागि पनि स्थानीयले जोखिमपूर्ण भए पनि पुरानै थातथलो रोजेका छन्। अधिकांश भूकम्प पीडितले रोजगारी नहुँदा बस्तीमा बस्न नसकेको बताएका छन्।
बस्तीमा रोजगारी त्यो खालको परिकल्पना अब छैन भनौँ न। अब जस्तो उहाँहरूलाई राज्यले रोजगारी दिन पनि अब यत्रो मान्छेहरूलाई रोजगारी दिन पनि सक्दैन।
भूकम्पपछि एक वर्षभित्र कुनै बस्ती बनेनन्। बस्ती नबनेपछि भूकम्प पीडित मध्ये केहीले आफैले जोखिमयुक्त पुरानै थातथलोमै घर निर्माण गरेकाले नमुना बस्तीमा जान नमानेका हुन्। कान्तिपुर समाचारका लागि धादिङ सहकर्मी पोषनाथ अधिकारीका साथमा केदार शिवाकोटी, दोलखा।
कर्णाली प्रदेशको व्यापारिक केन्द्र सुर्खेतमा चाडपर्वको मौका छोपेर सामानको मूल्य व्यापारीले मनपरी बढाएका छन्। खाद्यान्न सहितको सामानको मूल्य आकाशिएर उपभोक्ताले छोइ नसक्नु भएका बेला नियमनकारी निकाय भने मौन छन्।
कर्णाली प्रदेशको प्रवेशद्वार त्यति मात्रै होइन, मुख्य व्यापारिक केन्द्र पनि हो सुर्खेतको वीरेन्द्रनगर। चाडपर्व नजिकिएसँगै कर्णालीका हिमाली जिल्लाका मानिस नुनदेखि सुनसम्मको किनमेल गर्ने स्थानमा व्यापारीले मन लाग्दै मूल्य बढाएका छन्।
दाल 140-50 पर्छ खिचडा दाल, जेसुनै महँगै छ, कबरा त्यस्तै। अब दसैँ आउला झन् महँगिने होला, के गर्ने, दुखी गरिब उही मर्ने भयो।
दसैँ तिहार जस्ता चाडपर्वमा सबैभन्दा बढी दैनिक खाद्य वस्तुको माग हुने हुँदा असोज लागेसँगै खाने तेलको एक कार्टुनमा 200 देखि 360 सम्म पुगेको छ। सिमी, चना, मुसुरो, मास लगायतका दालमा 15 देखि 20 रुपियाँ बढेको छ। यी त व्यापारीले मनपरी मूल्य बढाएका केही उदाहरण मात्रै हुन्। सबैजसो दैनिक उपभोग्य वस्तुमा यसरी नै मूल्य बढाइएको छ।
माथिल्लो भाडा नै बढाएर पठाएको हुन्छ। हामीले हालेको मूल्यभन्दा ग्राहकले तल्लो रेटमा खोज्नुहुन्छ, तर हामीले 1-2 रुपियाँ मार्जिन नराख्ने भने हामीले भाडा कसरी तिर्ने?
सुर्खेत सहित दैलेख, सल्यान, जाजरकोट लगायतका जिल्लामा खाद्य वस्तुको मूल्य अचाक्ली बढेको छ। बजारमा अस्वाभाविक र अनियन्त्रित तरिकाले मूल्य वृद्धि गरेर उपभोक्ताको ढाड सेक्दा समेत निगरानी र अनुगमन भएको पाइँदैन।
वस्तुहरूको मूल्य वृद्धि गर्ने, कृत्रिम अभाव हुन सक्ने वातावरण सिर्जना गर्न सक्छन् कि भनेर हामी चाहिँ अत्यन्त सजग छौँ र सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा निरन्तर रूपमा बजारको अनुगमन पनि गर्दै आएको छौँ।
कोरोना संक्रमणले आक्रान्त बनेका उपभोक्तालाई अर्कोतिर खाद्यान्न, तरकारी, फलफूल लगायत दैनिक उपभोग्य वस्तुको मनपरी मूल्य वृद्धिले थप मारमा परेका छन्। व्यापारीहरूले अस्वाभाविक रूपमा मूल्य वृद्धि गरेको भए पनि सम्बन्धित निकाय भने मूकदर्शक बनेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
Pradesh Bishesh, presented by Asian Paints.
Phone इन्टरनेटको पहुँचदेखि टाढा रहेका सल्यानका गाउँ बस्तीमा पछिल्लो समय आपराधिक घटना बढ्दै गएका छन्। सदरमुकामदेखि टाढा र सजिलै प्रहरी पुग्न नसक्ने गाउँमा अपराधका घटना बढेका हुन्।
गएको जेठ 31 गते सल्यानको दार्मा गाउँपालिका गौतेकी 31 वर्षीय एक महिला घर नजिकैको खोलामा हत्या गरिएको अवस्थामा फेला परिन्। प्रहरीले 25 जना भन्दा बढीलाई सोधपुछका लागि अनुसन्धानमा ल्यायो, तर अझै अपराधी पत्ता लाग्न सकेको छैन। यस्तै भदौ 10 गते दार्माकै अर्का 50 वर्षका पुरुष मृत अवस्थामा भेटिए। अपराधी पत्ता लगाउन कुकुरसहितको अनुसन्धान टोली खटियो। यो घटनाको अपराधी पनि पत्ता लाग्न सकेको छैन। यी त केही उदाहरण मात्र हुन्। यस्ता आपराधिक घटना गाउँघरमा दिनानुदिन बढिरहेका छन्।
प्रहरी कार्यालयबाट अलिकति पहुँचबाट अलिक टाढा रहेको स्थानहरूमा यस्ता घटनाहरू एकदम बढ्न सक्ने भएकोले हामी त्यसमा एकदम सजग छौँ।
अपराधी घटना बढेपछि स्थानीयको सुरक्षाका लागि अहिले यस क्षेत्रमा प्रहरी चौकी स्थापना गरिएको छ। प्रहरी सहायक निरीक्षकको कमान्डमा 7 जना सुरक्षाकर्मीसहित प्रहरी चौकी राखिएको छ।
स्थानीयवासी यहाँको पालिका समेतको अनुरोधमा जिल्ला सुरक्षा समितिबाट निर्णय भएर हामीले यो पोस्ट आज स्थापना गरेका छौँ।
सल्यानमा गएको आर्थिक वर्षमा 12वटा कर्तव्य ज्यानका घटना भएका थिए भने 10वटा हत्या प्रयासका भएका थिए। यस आर्थिक वर्षको साउनदेखि यता 3वटा कर्तव्य ज्यानका घटना भएका छन्। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.